नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा सहकारी ठगीको विवाद उल्लेख गर्दै कांग्रेसले गृहमन्त्रीको राजीनामा मागिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक भन्छन्,
आज सदनमा भएका विशेष गरी राजनीतिक व्यक्तित्वहरूमाथि विभिन्न किसिमका आरोप लाग्ने गर्छ। कुनै पनि आरोप प्रमाणित हुन्छ भने कसैले पनि राजीनामा नदिएर सुकै छैन।
सत्तामै रहेर प्रधानमन्त्रीप्रति त्यति धेरै आक्रोश किन?
यदि शासन सत्तामा बस्ने हो भने त कमसेकम सम्मानजनक सहभागिता चाहिन्छ नि।
एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेसँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। साइप्रसबाट नयाँ जलमार्ग प्रयोग गर्दै गाजाका लागि सहायता बोकेर पुगेको पहिलो पानी जहाज उक्त भूभागको तट छेउमा पुगेको छ। ओपन आर्म्स नामको स्पेनिस झण्डा बोकेको उक्त पानी जहाजले एक अमेरिकी गैर सरकारी संस्था वर्ल्ड सेन्ट्रल किचनले पठाएको 200 टन खानेकुरा बोकेको छ। ती सामान झार्नका लागि एउटा तैरिरहेको बाँध खडा गरिए पनि सुरक्षित रूपमा त्यसको वितरण गर्ने काम ठूलो चुनौती रहेको बताइएको छ। उत्तरी गाजामा अझै 3 लाखभन्दा धेरै मानिसहरू छन्। अन्न अभावका कारण त्यहाँ भोकमरी देखा परेका विवरण आएका छन्। सहायता निकायहरूले समुद्री प्रयासले सडकबाट हुने आपूर्तिलाई विस्थापित गर्न नसक्ने बताउँदै आएका छन्। स्थल आपूर्ति भने धेरैजसो इजरायली हमलाका कारण अवरुद्ध छ। रुसमा आज सुरु भएको राष्ट्रपतीय निर्वाचनमा भ्लादिमिर पुटिन मात्र एक्ला ठूला उम्मेद्वार छन् र त्यसमा उनले जित्ने निश्चित रहेको ठानिन्छ। रुसका मुख्य विपक्षी नेता एलेक्सी नवाल्नीको मृत्यु भएको एक महिनापछि त्यहाँ 3 दिने मतदान सुरु भएको हो। आर्टिक क्षेत्रको एक जेलमा भएको नवाल्नीको मृत्युमा क्रेमलिन जिम्मेवार रहेको व्यापक रूपमा ठानिएको छ। चुनावका बेला रुसको एकमात्र स्वतन्त्र निर्वाचन अनुगमन संस्थालाई विदेशी जासुसीको आशंका गर्दै प्रतिबन्ध लगाइएको छ। बीबीसीका रुस सम्पादकका अनुसार क्रेमलिनले पुटिनको जितलाई युक्रेनको अतिक्रमणसहित देशले चालेका दिशातर्फ मानिसहरूको व्यापक साथ रहेको रूपमा प्रयोग गर्नेछ। युक्रेनी सहर ओडेसाका अधिकारीहरूले एक आवासीय क्षेत्रमा भएको रुसी क्षेप्यास्त्र हमलामा कम्तीमा 14 जना मानिसहरू मारिएको बताएका छन्। ब्ल्याक सी पोर्टका गभर्नरले मारिनेमा एकजना स्वास्थ्यकर्मी र एकजना उद्धारकर्ता समेत रहेको बताएका छन्। उनले ती दुईजना पहिलो हमलापछि उद्धार गर्न पुगेको र त्यसै बेला दोस्रो हमला भएको बताएका छन्। यस घटनामा थप 46 जना घाइते भएको बताइएको छ। यसअघि क्रेमलिनले युक्रेनले दक्षिणी रुसको बियालगेट क्षेत्रमा हमलाहरू गरेको जनाउँदै किएभले रुसी राष्ट्रपति निर्वाचन बिथोल्न खोजेको आरोप लगाएको थियो। हङ्गेरीका प्रधानमन्त्री भिक्टर ओर्बानले आफ्ना समर्थकहरूलाई यस वर्षको अन्त्यसम्ममा विश्वका धेरैजसोको उनकै जस्तो धारणा बन्ने बताएका छन्। उनले त्यसो भनेर नोभेम्बरको राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्पले जित्ने विश्वासलाई सङ्केत गरेका थिए। हङ्गेरीको राष्ट्रिय दिवस मनाउने समारोहमा बोलेका ओर्बानले युरोप र अमेरिकाको अगाडि आफूले भन्ने गरेको जस्तो सार्वभौम परिवर्तन रहेको जनाए। हङ्गेरीका यी नेताले आफ्नो भाषणको धेरैजसो समय युरोपेली सङ्घलाई होच्याउनमा खर्चिए, जसको हङ्गेरी सन् 2004मा सदस्य बनेको थियो। र भारतको निर्वाचन आयोगले करोडौं डलर राजनीतिक चन्दाका विवरण प्रकाशित गर्दै सत्तारूढ भारतीय जनता पार्टीले त्यसको सबैभन्दा धेरै हिस्सा पाएको देखाएको छ। त्यहाँको सर्वोच्च अदालतले दलहरूलाई नाम नखुलाइकन दिइने चन्दा गैर कानुनी हुने आदेश दिएपछि उक्त विवरण सार्वजनिक गरिएको हो। भारतमा यस वर्ष राष्ट्रिय चुनावहरू हुन लागेका बेला ती विवरण बाहिर आएका हुन्, जसमा प्रधानमन्त्री नरेन्द्र मोदीको दलले 73 करोड डलर पाएको देखिन्छ, जुन मुख्य विपक्षी दल कङ्ग्रेसको भन्दा 4 गुणा भन्दा बढ्ता हो। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले विभिन्न प्रकरणमा अनुसन्धानको दायरामा रहेका व्यक्तिलाई गृहमन्त्रीका रूपमा स्वीकार्न नसक्ने भन्दै नाराबाजी गरेपछि प्रतिनिधि सभाको आजको बैठक आउँदो आइतबार बस्ने गरी स्थगित भएको छ। कांग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगी र दोहोरो नागरिकता सम्बन्धी विवादमा मुछिएका व्यक्ति रहेको भन्दै राजीनामा माग गर्दै आएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भने केवल आरोपको भरमा गृहमन्त्रीको राजीनामा माग गर्ने कुनै आधार नरहेको जनाएको छ। सुनौ एउटा रिपोर्ट। सभामुखले राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 प्रस्तुत गर्न उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई अनुमति दिएसँगै कांग्रेस सांसदहरू नाराबाजीमा उत्रेपछि आजको बैठक स्थगित भएको थियो। आज शून्य समयमा बोल्ने अधिकांश कांग्रेस सांसदहरूले गृहमन्त्री लामिछानेले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग गरेका थिए।
कांग्रेसका सांसदहरू उभिरहेपछि सभामुखले प्रमुख सचेतक रमेश लेखकलाई कुरा राख्न समय दिएका थिए। उक्त समयमा बोल्दै प्रमुख सचेतक लेखकले भने,
आज पनि माननीय मन्त्रीजी अनुसन्धानको घेरामा रहनुपर्छ, हुनुहुन्छ, जवाब दिनुपर्ने भएको छ, हुनुपर्छ। यो कुरा के हो भनेर प्रधानमन्त्रीजीलाई पटक पटक प्रतिपक्षले सोद्धा प्रधानमन्त्रीजी आउँदै नआउनुहुने। म के आग्रह गर्न चाहन्छु भने प्रधानमन्त्रीको जवाब नआउँदासम्म हामी माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीजीको कार्यसूची राखिएको छ, हामी त्यसमा प्रवेश गर्न सक्दैनौँ।
कांग्रेसले स्वयं अनुसन्धानको दायरामा रहेको व्यक्ति अनुसन्धानलाई प्रभावित गर्न सक्ने स्थानमा बस्न नहुने बताइरहँदा गृहमन्त्री लामिछाने अध्यक्ष रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार भन्छन्,
यो आरोप हो, हेर्नुहोस्, आरोपका भरमा हामीले यो कदम यस्ता गतिविधि गर्ने हो भने त आज सदनमा भएका कैयौँ मान्छेहरू, विशेष गरी राजनीतिक व्यक्तित्वहरूमाथि विभिन्न किसिमका आरोप लाग्ने गर्छ। त्यो प्रमाणित हुन पर्यो। कुनै पनि आरोप प्रमाणित हुन्छ भने कसैले पनि राजीनामा नदिएर सुकै छैन।
कांग्रेससँगको गठबन्धन तोडेर एमाले सहितका दलहरूसँग प्रधानमन्त्री प्रचण्डले गरेको नयाँ गठबन्धनमा प्रतिपक्षमा रहेको कांग्रेस मात्रै नभई सत्ता पक्षकै केही सांसद पनि असन्तुष्ट देखिन्छन्। तिनै मध्येका एक हुन् एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र पाण्डे। सरकारभित्रै रहेर प्रधानमन्त्रीप्रति नै आक्रोश पोख्ने उनै पाण्डेसँग साथी विष्णु पोखरेलले सम्पर्क गरी नयाँ गठबन्धन र अहिलेको सरकारप्रति असन्तुष्टि पोख्नुको कारण के हो भनेर सोधेका छन्।
हाम्रै कारणले एकचोटि शेरबहादुर प्रधानमन्त्री भए, अर्कोचोटि प्रचण्ड प्रधानमन्त्री भए। अनि तिनै प्रचण्डले हाम्रो पार्टीको अध्यक्ष हामीसँग कुनै एक शब्द कहीँ सरसल्लाह नगरिकन 81 राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा, एमालेसँग मिलेर जब उनले नयाँ गठबन्धन निर्माण गरे, उनको लागि त पूर्ण बहुमत हुने भएको र एउटा ग्यारेन्टीको साथ यो समीकरण बलियो भएर जान सक्ने देखा भए हामीलाई खोज्दैन थिए। त्यो अवस्थामा उनीले हामीसँग बिट्रे गरे, बदमासी गरे। यो कारणले गर्दा सँगै हिँडेको सहयात्री पार्टी, सँगै दुःख कष्ट अप्ठ्यारो बेलामा साथ दिने पार्टीलाई लत्याएर हिँडेपछि त्यहाँभन्दा बढ्ता अपराधपूर्ण काम के हुन्छ?
त तपाईँले अपराधपूर्ण भन्नुभयो, लत्याएर हिँडे पनि भन्नुभयो, तर फेरि अनि निन्याउरो मुख लाएर केपी ओलीकै पछि पछि, प्रचण्डकै पछि पछि जानुपर्ने बाध्यता चाहिँ के थियो तपाईँहरूलाई?
निनाउरो मुख लागेको थिएन। मेरो स्पिच तपाईँले सुन्नु भएको छ। म अहिले पनि शिर ठाडो पारेर हिँडेको छु र मैले त्यहाँ च्यालेन्ज गरेर भनेकै छु, असार 31 भित्रमा यो सरकारले आजसम्म गरेका कैयौँ क्रियाकलापहरूलाई परिवर्तन गर्दैन, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा लाग्दैन, सुशासन दिन सक्दैन, 165वटा सङ्घीय निर्वाचन क्षेत्रलाई ध्यानमा राखेर योजनाहरू निर्माण गर्दैन भने यो सरकारलाई बजेट पास गरेर सहयोग गर्ने पक्षमा छैनौँ भनेर भनिसकेका छौँ। त्यसो हुनाले निनाउरो मुख लगाएन।
राजेन्द्रजी, एकछिन अगाडि तपाईँले के भन्नुभयो भने यो अस्थिरता लगायत अरू कारणले गर्दाखेरि हामीले हिजो केपी ओलीको साथ छोड्यौँ भनेर भन्नुभयो। अहिले तपाईँ आफै के भन्दै हुनुहुन्छ भने नयाँ गठबन्धन बनेर सरकार बनेको एक हप्ता भइसकेको छैन, अब यति समय सीमा दिएर असारभन्दा उता जान दिँदैनौँ भन्नुहुन्छ। त्यो अस्थिरताको वाहक त तपाईँहरू आफै हुनुहुने हो नि त, होइन? त्यसो भए त
हामी कहाँबाट अस्थिरताको वाहक हुने? देशको प्रधानमन्त्री अस्थिरताको वाहक हुन्। वर्ष वर्ष दिन 6-6 महिनामा उनी गठबन्धन फेर्दै जान्छन् भने अस्थिरताको वाहक म हुन्छु कि उनी हुन्छन्?
अब तिनै प्रधानमन्त्रीलाई तपाईँहरू फेरि विश्वासको मत पनि दिनुहुन्छ, सरकारमा सामेल हुनुहुन्छ, अनि जनताले त तपाईँहरूप्रति पनि प्रश्न उठाइरहेछन् नि।
प्रश्न उठाउन मिल्छ। हामीले कन्डिसनल सहयोग गरेका छौँ। प्रधानमन्त्रीलाई भनेका छौँ तिमी सुध्रिन सक्छौ भने सुध्र्यौ भनेर चान्स दिया हो। सुध्रेनन् भने उनकै कर्मले उनै सिद्धिन्छन्, हामीलाई टाउको दुखाइ छैन।
यो कतिपयले के भन्छन् भने नि यो चाहिँ माधवजीको असन्तुष्टि हो, राजेन्द्रजीको मुखबाट मात्रै यो असन्तुष्टि निस्केको भनिरहेछन्। माधवजी पनि त्यत्तिकै असन्तुष्ट हो प्रचण्डसँग?
माधवजीको असन्तुष्टि के हो भन्ने कुरा त उहाँसँगै सोद्धा राम्रो हुन्छ नि, होइन र? मलाई किन सोध्नु, मलाई किन सोध्नुहुन्छ?
अनि तपाईँको पार्टीको अध्यक्ष हुनुभयो नि त,
त्यसो भए उहाँसँग उत्तर लिने कुरा त मसँग सोध्ने होइन नि, उहाँसँगै सोध्नु।
होइन? यो तपाईँले भनिराख्नु भएको कुरा पार्टीको धारणा हो कि?
मेरो कुरा भने संसदीय दलभित्र अधिकांश साथीहरू यही कुरा बोलिरहेछन्।
अनि तपाईँहरूलाई बाध्यता चाहिँ के छ त फेरि जोडिराख्नुपर्ने?
यति मात्रै होइन, आज कहिलेकाहीँ शङ्काको लाभ भन्छ नि, कहिलेकाहीँ सुध्रिहाल्छ कि, त्यसो हुनाले सुध्रिहाल्छन् कि प्रचण्ड भन्ने हिसाबले हामीले भोट हालेका हौँ।
अब कतिपयले के भन्छन् भने राजेन्द्र पाण्डेलाई मन्त्रीको आश थियो, मन्त्री नबनाइएपछि चाहिँ उनले यस्तो असन्तुष्टि व्यक्त गरिरहेछन् भनिरहेछन्।
त्यो सोध्नुहोस् मेरो अध्यक्षलाई, राजेन्द्र पाण्डेलाई पहिलोचोटि मन्त्री तपाईँ बन्नुहुन्छ, सहरी विकास मन्त्री बन्नुहोस् भनेर मेरो अध्यक्षले प्रस्ताव राख्नु भएको थियो। मलाई चाहिएन भनेको छु मैले, मलाई चाहिएन, अरू नै कोही साथीलाई बनाउनुहोस् भनेपछि धनबहादुर बुढाजीले त्यो मन्त्री हुन पाउनु भएको छ। त्यस हुनाले त्यो म राजेन्द्र पाण्डे मन्त्रीका लागि कहिल्यै लोभ गर्ने मान्छे होइन। त्यस हुनाले मलाई त्यो मन्त्रीको लोभले सबै काम गरे भन्ने कुरा चाहिँ त्यो तपाईँको आफ्नो भनाइ हो।
अहिले राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचन हुन बाँकी छ। उपाध्यक्षको लोभले पनि अलिकति यो तपाईँले बार्गेनिङ गरिराख्नु भएको हो प्रचण्डसँग अथवा अहिलेको सरकारसँग गठबन्धनसँग भन्छन् नि मान्छेले।
त्यस्तो पनि होइन। यदि शासन सत्तामा बस्ने हो भने त कमसेकम सम्मानजनक सहभागिता चाहिन्छ नि। हामीले दाबी राखेका छौँ, हामीले उपाध्यक्ष हामीले पाउनुपर्छ भनेका छौँ।
अनि तपाईँहरू बीच यो जुन प्रधानमन्त्री बन्ने कुरामा चाहिँ सहमति भयो हो तिनवटा नेताहरू बीच?
नेताहरू बसेर यो विषयमा के हो त भनेर मैले प्रश्न गर्दाखेरि हाम्रो बिचमा सहमति छ भन्ने टाइपको उहाँहरूको बडी ल्याङ्ग्वेजले त्यही भन्थ्यो।
तपाईँहरू यो प्रचण्डको माया मोहले सत्तामा जानुभयो हो कि ओलीसँगको अलिकति अब फेरि नजिकिनु पर्यो भनेर हो?
अब ओलीसँग नजिकिने कुरा त ओलीको चरित्र नसुध्रे, प्रचण्डका चरित्र नसुध्रे हामी कसैसँग पनि नजिकिने कुनै सम्भावना हुँदैन।
अब अन्त्यमा राजेन्द्रजी, अब तपाईँको कुराले पनि असन्तुष्टि छ भन्ने देखिन्छ गठबन्धनभित्रै। यो गठबन्धन चाहिँ कति लामो समय जाला कि एक महिना दुई महिना अथवा तपाईँले भने जस्तो असारभित्रै जान्छ यो?
मैले भनेकै छु, आफ्ना बानी व्यवहार र आफ्ना सहयात्री दलहरूसँग गरिने षड्यन्त्रमूलक व्यवहारमा परिवर्तन भएन भने र जनतालाई 165वटा निर्वाचन क्षेत्रका जनतालाई सम्बोधन गर्ने गरी कुनै प्रोग्राम आएनन् भने यो सरकारले असार 31 गते बिदा हुन्छ, मैले भनिसकेको।
उनी थिए एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र पाण्डे, साथी विष्णु पोखरेलसँग कुरा गर्दै। अब आजको अन्तिम विषय। सगरमाथाको आधार शिविरभन्दा माथि पनि सरसफाई कायम गर्न आरोहीहरूले खुम्बु पासाङलामु गाउँपालिकाको नियम अनुसार आफ्नो मल फिर्ता ल्याउन प्रतिगोटा 500 रुपैयाँको हाराहारीमा पर्ने विशेष झोला किन्नुपर्ने भएको छ। उक्त गाउँपालिकाद्वारा हालै पारित आधार शिविर व्यवस्थापन सम्बन्धी संशोधित कार्यविधिले आरोहीहरूले प्रयोग गर्ने टेन्टदेखि लिएर शव एवं फोहोर मैला व्यवस्थापनबारे कैयन नयाँ नियमहरू ल्याएको छ। सुनौ सञ्जय ढकालको यो रिपोर्ट।
आधार शिविरभन्दा माथिल्ला क्षेत्रहरूमा आरोहण दलका सदस्यहरूको दिशाले प्रदूषण बढेको भन्दै त्यसलाई नियन्त्रण गर्न यसैपालिदेखि सबैले अनिवार्य रूपमा विशेष रसायन रिएजेन्ट भएका पु ब्याग भनिने झोला लैजानु पर्ने र त्यसमै आफ्नो मल फिर्ता ल्याउनु पर्नेछ। त्यस्ता रसायनले दिशा ठोस अनि गन्धरहित बनाउने बताइन्छ। खुम्बु पासाङलामु गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जगत प्रसाद भूषालले भने,
मानव मलमूत्रलाई सोलिडिफाई गर्ने हामीले रिएजेन्टहरूका कुरा गरेका छौँ, वाइट पेपरका कुरा गरेका छौँ। त्यो जुन स्ट्यान्डर्डको बायोडिग्रेडेबल ब्याग आउँछ त्यसलाई हामीले चाहिँ अनुमति दिन्छौँ। जसले ल्याउनुहुन्न उहाँहरूका लागि पालिकाले चाहिँ व्यवस्था गर्छ र त्यसको लागि चाहिँ कस्ट चाहिँ तिर्नुपर्छ।
गाउँपालिकाले त्यस्ता झोला उपलब्ध गराउन मागेको टेन्डरमा एउटा मात्र कम्पनीले निवेदन दिएपछि टेन्डर पुनः आह्वान गर्ने र आरोहण यामका निम्ति समय नपुगे गाउँपालिकाले प्रत्यक्ष किनेर भए पनि झोलाको नियम लागू गराउने योजना रहेको उनले बताए। जसो गरे पनि प्रति झोलाको मूल्य 500 को हाराहारीमा रहने बताइएको छ। सगरमाथाबाट फर्कँदा आरोहीले 8 किलोग्राम फोहोर फर्काएर ल्याउनु पर्ने नियम यसअघिदेखि नै कायम छ। आरोहण सकिएपछि उनीहरूले फिर्ता ल्याएका फोहोर मैला तथा मलको झोलाको अनुगमन गरिने र त्यसै अनुरूप गार्बेज क्लियरेन्स सर्टिफिकेट जारी गरिने बताइएको छ। गाउँपालिका तथा सगरमाथा प्रदूषण नियन्त्रण समितिको समन्वयमा यी कामहरू गरिने भूषालले बताए। कार्यविधिमा पर्वतारोहणका क्रममा कुनै पनि पर्वतारोही, पथ प्रदर्शक र उचाइका कामदारको मृत्यु भएमा मृत शरीरको व्यवस्थापन गर्ने जिम्मेवारी सम्बन्धित ट्रेकिङ एजेन्सी, ट्राभल एजेन्सीको हुने उल्लेख छ। सञ्जय ढकाल, बीबीसी, काठमाडौँ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।